तर मेन कारण भनेको हाम्रो देशका नेताहरूकै कमजोरीको कारण आज अरू देशले हस्तक्षेप गर्न खोजिरहेको जस्तो लाग्छ। पूर्व प्रधानमन्त्रीहरू जस्ता व्यक्तिहरू हामी यहाँ छौँ भनेर चिसो भुइँमा चाहिँ 70 वर्ष लाग्न लागेका, 65 भन्दा माथि पुगेका नेताहरू सडकमा बसेको देखियो। गणतन्त्र सुरुवात हुँदै गर्दा बोलेको हो कि यो गणतन्त्र टिक्दैन, नेपालमा लामो समयसम्म रहँदैन र सङ्घीयता हुँदै गर्दाखेरि पनि यो हुँदैन है, यो काम छैन। अचारको पितको बोल्ने त बोल्ने, जे आउँछ त्यही बोल्ने, मुखमा जे आयो त्यही बोल्ने भनेर धेरैले कमेन्ट पनि गर्नुभयो मलाई। मुखमा जे आउँछ त्यही बोलेको होइन। अर्को कुनै प्रधानमन्त्री आएर अब मुलुक बनाउने र देशको विकास हुने भन्ने खालको त भविष्यवाणी मैले देख्दिनँ। चाइनाले चाहिँ यो देश जब दिए भनेर भनेको छ भनेर एकजना ठुलै नेताले भने हो। अरू कुरा फर्किँदैन, संस्कार संस्कृति र राजा चाहिँ फर्किन्छन्। यो कलियुग हो, कलह बढ्छ यहाँ। कलह अब हेर्नु न के के अस्ति भने होइन, रक्तपात हुन्छ, रगतको चाहिँ खोलो बग्छ। यो साल युद्धको साल भनेको थियो, युद्धै जस्तो भयो त भइरहेछ, अझ युद्ध त देख्न बाँकी छ तपाईँले।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
माताजी, हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद सम्पूर्णलाई नमस्कार।
हजुर।
दशौँलाई जोडेर हिन्दू संस्कार अनुसार सम्पूर्णलाई माया, प्रेम र सद्भाव छ।
अहिले आकलन गरिरहेका छन् गणतन्त्रको अन्तिम प्रधानमन्त्री नै केपी शर्मा ओली हुन्छ कि के हो भनिरहेका छन्, तर भारतको चासो त दिन प्रतिदिन बढिरहेछ नि, के हो यो?
अब छिमेकीको चासो जस्तो हाम्रै घर वरिपरि छिमेकीमा झगडा पर्छ भने वल्लो घरले पल्लो घरको चासो नदिने कुरै भएन। त्यसमा पनि दुई ढुङ्गा बिचको तरुल भनेको छ, हामी बिचमा छौँ, पूर्व पश्चिम उत्तर दक्षिण यसो विचार गर्ने हो भने उत्तरले पनि हामीलाई हेरेको छ, दक्षिणले पनि हामीलाई याद गरेको छ र गर्नुपर्ने बाध्यता हुन्छ। छिमेकी हो। तर मेन कारण भनेको हाम्रो देशका नेताहरूकै कमजोरीको कारण आज अरू देशले हस्तक्षेप गर्न खोजिरहेको जस्तो लाग्छ। सुरुमै भन्ने हो भने अब तपाईँले भन्नुभयो, मलाई मेरो भविष्यवाणी अनुसार पनि अब भनेको राजनीतिक उथलपुथल, मैले यो पहिल्यै भनेको थिएँ, यो साल परिवर्तनको साल, यो सालबाट स्टार्ट भइसक्यो। पूर्व प्रधानमन्त्रीहरू जस्ता व्यक्तिहरू हामी यहाँ छौँ भनेर चिसो भुइँमा चाहिँ 70 वर्ष लाग्न लागेका, 65 भन्दा माथि पुगेका नेताहरू सडकमा बसेको देखियो। आज जनताहरू, उखु किसानहरू सडकमै आफ्नो चाहना पुरा नहुँदै मृत्यु भएका खबर पनि देखियो। भनिसकेपछि गरिबका पीडामा नेताहरू अग्रसर भएर सडकमा हामी यहाँ छौँ है, तपाईँहरू कहाँ हुनुहुन्छ आउनुहोस् भनेर कहिल्यै भनेको मैले देखिनँ र सुनिनँ पनि र कतै चासो पनि भएन। हर आउँछ जान्छ, घटना आउँछन् जान्छन् सकिन्छन्, एकछिन चर्चा चल्छ सकिन्छ। यही युट्युब आएको कारणले गर्दा युट्युबले चाहिँ विभिन्न मान्छेहरूको चाहिँ बारेमा समाचारहरू सम्प्रेषण गरेर बाहिर प्रसारण हुँदाखेरि चाहिँ अलि धेरै बेर रहेको जस्तो मैले फिल गर्छु। नभए हाम्रा देशका नेताजीहरूले जनतालाई बनाउने, जनताको हितमा काम गर्ने भन्ने कतैबाट देखिँदैन र मैले यो पहिल्यै भनेको हो, गणतन्त्र सुरुवात हुँदै गर्दा बोलेको हो कि यो गणतन्त्र टिक्दैन, नेपालमा लामो समयसम्म रहँदैन र सङ्घीयता हुँदै गर्दाखेरि पनि यो हुँदैन है, यो काम छैन। अचारको पितको 100 जनालाई यति यति पितको लाउँदा पुग्छ कि पुग्दैन भनेर मैले चाहिँ पत्रिकामा विभिन्न र रेडियोमा पनि अन्तर्वार्ता दिएँ। 2014-15मा त तपाईँको झन् धेरै नै मैले उ गरेँ, 15मा त धेरै यसको बारेमा धेरै नै बोलेँ, विदेशमा गएर पनि बोलेँ। अब बोल्ने त बोल्ने, जे आउँछ त्यही बोल्ने, मुखमा जे आयो त्यही बोल्ने भनेर धेरैले कमेन्ट पनि गर्नुभयो मलाई। मुखमा जे आउँछ त्यही बोलेको होइन, मेरो मनबाट अलौकिक शक्तिको आधारमा देखेका कुरा मैले बोलेको हो र देश जनताप्रति मलाई प्रेम छ। म यो देशमा जन्मिएको नेपाली हो, म नेपाली नागरिक हो, एउटा नागरिक एउटा चेली हो। त्यसमा मात्रै नभएर समाजसेवी अभियन्ता पनि हो। समाजका विकृतिहरू विसङ्गतिहरूलाई कसरी चाहिँ उत्खनन गर्ने, कसरी यसलाई चाहिँ बाहिर ल्याउने र त्यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा म यसमा चासो राख्ने मान्छे हुँ भने सानैदेखि लगभग भन्ने हो भने 17-18 वर्ष भयो देशको मात्रै चासो गरेको पनि। सानै थिएँ नि उमेर त, टिनेजर उमेरदेखि नै मलाई फिलिङ हुन्थ्यो देश बनाउने, देशमा यस्तो काम गर्ने, व्यक्तित्वहरूलाई सात्विक भोजन गराउने, म माछा मासु जन्मजात नखाएको मै जस्तो बनाउने, सक्छु कि कति सक्छु भन्ने हिसाबले म सोचन मनन चिन्तनतिर हुन्थेँ पहिला पनि। अलि धेरै बिरामी हुने कारणले गर्दाखेरि सोच्नु धेरै पाइँदैन थिएँ।
अहिले बिचमा आएर मैले 8-10 वर्ष भयो मलाई त्यो बिराम पनि विभिन्न कुराहरू जस्तो अब कतिपय त हामी स्कुल पढ्दा त अब एक्लै बस्ने कक्षामा पनि कुरो भएन, महिनावारी हुँदा छुवाछुत हुन्थ्यो, त्यो कारणले गर्दा म धेरै नै बिरामी हुन्थेँ। मरुमारु भयो भने जस्तो सुतक पर्यो भने त्यस्तो बेलामा मलाई अप्ठ्यारो पर्ने हो, अरू केही होइन। जातले मलाई कुनै फरक र प्रभाव केही पनि पार्दैन थियो र अहिले पनि पार्दैन, भोलि पनि पार्दैन र हिजो पनि पार्दैन थियो। र हाम्रो धर्म संस्कारले पनि यो जात ऊ जात विजात भन्दैन। विदेशी धर्म नेपालमा भित्रिराख्दाखेरि विकृति र विसङ्गति र कुसंस्कारहरू बढी भएको देख्दाखेरि आफूलाई फिल हुन्छ नराम्ररी नै, तर उहाँहरूको आस्था र विश्वास हो, उहाँहरूको आस्थामा मैले हस्तक्षेप गर्न पनि मिल्दैन। र मैले 2070-71 सालमा यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने विदेशी धर्म क्रिस्चियनिटी बढेर जान्छ भनेको थिएँ मैले क्यानाडा नेपालमा। त्यो कुरा मैले याद गर्छु, रातो पार्टीमा पनि भनेको थिएँ, त्यो पनि कुरा याद गर्छु भने विभिन्न रेडियोमा भनेको थिएँ। नभन्दै अस्ति पनि न्युज हेरेँ 40 लाखभन्दा बढी चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियनहरू छन् भन्ने कुरो भयो। यो डलरकै लोभ लाभमा यसरी परेका हुन्, पैसाकै उसमा भन्छु म यसलाई। अब तपाईँले अघि प्रधानमन्त्री फेरिने लास्ट प्रधानमन्त्री हो कि कसो के हो भनेर पनि भन्नुभयो तपाईँले। यसो विचार गर्दा लाग्छ अर्को कुनै प्रधानमन्त्री आएर अब मुलुक बनाउने र देशको विकास हुने भन्ने खालको त भविष्यवाणी मैले देख्दिनँ र यो छँदा पनि छैन। अब यसले देशलाई हित हुने कर्म गर्न दिँदैन र प्रधानमन्त्रीले चालेका यी पाइलाहरू, यी कदमहरू ठिकै छन्, किनभने अन्य देशले हस्तक्षेप गरिकन, अन्य देशका दबावमा परिकन प्रधानमन्त्रीले यहाँको जोसुकै हुनुहोस् प्रधानमन्त्री राष्ट्रपति, उहाँहरूले देशलाई आफ्नो ज्यानको मात्रै नभएर जनताको ज्यानको बाजी मारेर हुन्छ कि कसरी हुन्छ भिडन्तै गरेको छ नि त। अर्को देशले त्यसरी आइरहेछ, अस्ति सरकै चाइनिजहरू आउनुभयो र आज जानुभयो जस्तो कुरो सुनिरहेको छु, अब भोलि इन्डियाको आउनु होला भनिसकेपछि आफ्ना हाम्रै कमजोरीका कारणले अन्य देशले चाहिँ त कमजोरी भइस् भनेर अब चाहिँ मैले सुनेको 2-4 वर्ष अगाडि चाइनाले चाहिँ यो देश जब दिए भनेर भनेको छ भनेर एकजना ठुलै नेताले भने हो। अब यो मैले देखेको पछिल्लो स्थितिमा यो स्थिति भयो भने चाइना चाहिँ म भन्दिनँ, इन्डियासँग चाहिँ मर्च हुन सक्ने चाहिँ देखिन्छ। यो 12-15 वर्ष पछिको कुरा हो, भविष्यवाणी हो, यो स्थिति हुन सक्छ। तर यही स्थितिमा मुलुक हामी आजभन्दा 10 वर्ष चाहिँ अगाडि फर्केर हेर्ने हो भने त्यो दिन अब सायदै आउँदैन। र अर्को कुरा छ, अहिले चाहिँ विभिन्न चाहिँ आधुनिक कुराहरू भए, अहिले किन इन्टरनेटको जमाना भयो, कसरी फर्केला भन्नु होला पुरानो, तर संस्कार चाहिँ फर्किन्छ भाइ, पत्रकार भाइ, अरू कुरा फर्किँदैन। संस्कार, संस्कृति र राजा चाहिँ फर्किन्छन्।
त्यसो भने तपाईँले चाहिँ राजा फर्किन्छ भनिरहनुहुन्छ बारम्बार।
हजुर,
240 वर्षको राजतन्त्र पनि हेरियो, अहिलेसम्म जुन गणतन्त्र आएको पनि निकै साल भइसक्यो। तपाईँले चाहिँ अलिकता राष्ट्रको नाममा चाहिँ राष्ट्रवादीको नेता चाहिँ को पाउनुभयो अहिलेसम्म?
सबै हेरियो, सबै हेरियो, तपाईँको कुरो बुझिसकेँ, सबै हेरियो, मैले कोही देखिनँ। मै भए पनि म देख्दिनँ, म अर्को रामश्याम हरिगोविन्द कोही देख्दिनँ। सब आफ्नो भुँडी भर्ने, पैसाको लागि आफन्तलाई जागिर लगाउने, आफ्नालाई धनी बनाउने, राजदूत बनाउने, के के गर्ने हो, मन्त्री बनाउने, पिए बनाउने, सचिव बनाउने भन्दा काम अरू केही रहेन रहेछ। गरिबहरू आफ्नो कर्म गरेर खाएका छन्, उनीहरूलाई त बाँच्न सकस छ, मलाई छ, अर्कोलाई छ, अर्कोलाई छ। त्यस कारणले गर्दाखेरि गरिब किसानहरूको पीडा मर्म बुझ्दैन यो सरकार, यो गणतन्त्रले हो भने। गणतन्त्र भनेको सबैलाई स्वतन्त्र तरिकाले बोल्न पाउने हो नि, होइन? आज उखु किसानको पीडा किन सुनेन? ऊ मान्छे मारिरहेछ, हत्याराहरू बलात्कारको कुरो किन भएन त्यहाँ? मान्छे मार्ने महिला हिंसाहरूको कुरा किन हुँदैन? पुरुष हिंसाहरू पनि अत्यन्तै बढेका छन्, त्यो हिंसाको बारेमा किन मान्छेलाई जन्मकैद अथवा फाँसीको सजाय हुँदैन भनिसकेपछि यो कुरामा म विशब्द छु। गणतन्त्र तपाईँको चाहिँ यो अर्को चाहिँ कुनै अर्कै तन्त्र आएर चाहिँ देश बन्छ भनेर म भन्दिनँ। तर 240 वर्ष राजाले शासन गरेर गरेका ती 30 वर्ष राजाले लगभग 29-30 वर्ष शासन गरेका चाहिँ ती कुराहरू हेर्ने हो भने तिनै बेलाका संरचनाहरू आज छन्, तिनै बेलाका कलेजहरू छन्, ब्याङ्कहरू छन्, हस्पिटलहरू छन्, होइन, इन्टरनेसनल एयरपोर्टहरू छन्, नेसनल एयरपोर्टहरू छन्। भनिसकेपछि यो स्थिति छ र मैले देखेको चाहिँ यो स्थिति नाजुक अवस्थामा गएको छ। र अब देशमा चाहिँ दिगो र स्थायित्व विकास हुनको लागि मुलुकमा एक मात्र शासन भनेको राजा शासन आउनुपर्छ, राजाले मात्रै यो गर्न सक्ने हुन्छ र अन्य देशले पनि हस्तक्षेप गरिकन राज संस्था राख्नै पर्छ, नराखे हुँदैन, तिमीहरूको धर्म हरान भइसक्यो, तिमीहरूको देशमा कलह बढ्यो, कलियुग भनेको कलह हो, त्यस कारणले रक्तपात मचिँदैछ, अब तिमीहरू होसियार हुनुपर्छ भन्ने हिसाबले अन्य देशले भन्छ भनेर पनि पहिले बोलेको थियो। अब कसले के भन्छ त्यो त आजसम्म समाचार हेरेको छैन। अर्को कुरा, जनताहरू पनि सडकमा आए केही समय अगाडि राजा आऊ देश बचाऊ भनेर विभिन्न आन्दोलनहरू छन्, तर त्यो गणतन्त्र हो। हिजो मैले देख्दै थिएँ हाम्रा माधव नेपाल र प्रचण्डपट्टिका चाहिँ ती कार्यकर्ताहरूले राजावादीको झन्डा जलाएको पनि देखेँ। गणतन्त्र होइन यो, सबैको स्वतन्त्रता अधिकार छैन। कसलाई के मनपर्छ, कसलाई को मनपर्छ, कसलाई राम मन पर्ला, कसैलाई श्याम मन पर्ला, कसैलाई केपी ओली मन पर्यो, कसैलाई माधव नेपाल मनपर्छ, कसैलाई प्रचण्ड मनपर्छ, कोही सबिता माता मन पराउला, कोही अर्कै कोही माता मन पराउला, हो कि होइन भन्नुहोस् त पत्रकार भाइ? कोहीलाई यो च्यानल मन पर्ला, कोहीलाई अर्को मन पर्ला, त्यो त आफ्नो इच्छाको कुरा हो। यो गणतन्त्र हो नि भाइ, छाडा बोलेको छैन, मनोगणन्ते कुरा बोलेको छैन। त्यस कारणले कोही मेरा आमाहरू, बुवाहरू, कोही भाइहरू, कोही बहिनीहरू, आन्टीहरू, अङ्कलहरूले राजा आउन पर्छ, आफ्नो धर्म संस्कारलाई जगेर्ना गर्दै यो आफ्नो संस्कार बचाउनुपर्छ र हामीहरू बाँच्नुको लागि महत्त्वपूर्ण भनेको संस्कार धर्म हो, धर्म रहे हामी रहन्छौँ भन्दाखेरि त्यस्तो झन्डै जलाउनु पर्ने, आक्रमणै गर्नुपर्ने हो भने तपाईँहरू कार्यकर्ता 38,000 39,000 लगभग हुनुहुन्छ। तपाईँहरूले आफ्नो पेट भर्नको लागि यो सङ्घर्ष गर्नुभएको छ। किनभने यहाँ सडकमा आएर 4,000 5,000 आएर पनि केही हुँदैन, चाहे राजावादीकै आओस्, चाहे अर्कै कुनै पार्टीको आओस्, चाहे अर्कै अहिलेको आओस्, यो सबको स्वतन्त्रता छ। तर समय परिस्थितिले राजा शासन ल्याउँछ, पहिलाको राजा सरकार जसरी नै फर्किन्छ। अब गणतन्त्र पनि कहिल्यै नआउला, यो गणतन्त्रको लास्ट स्टेज हो भाइ, गणतन्त्र पनि इन्डिङ हो।
राजा चाहिँ कहिलेसम्म आउने?
अब कहिलेसम्म भन्दा बाटो खुलिसकेको छ, अब धेरै टाढा छैन। त्यस कारणले गर्दा यो बाटो खुलिसकेको छ, खुलेको बाटोलाई स्थानगत अब राजा राख्ने समय चाहिँ जुर्नुपर्छ। सबै कुरा त्यही हो, बाटो खुल्यो।
तर भारतको चासो बढिरहेको छ नि अहिले चाहिँ। अब प्रधानमन्त्री नयाँ चाहिँ स्वच्छ छवि भएको नयाँ नेता प्रधानमन्त्री राख्ने,
कोही छैन, कोही छैन भाइ। होलान् प्रधानमन्त्री हुन सबलाई आफ्नो रहर होला, इच्छा होला।
त्यसो भने राजालाई भनिएको हो त।
मैले देखेको होइन, राजालाई भनिएको हो त भन्दा पनि बाबु यो देशमा तनाव बढी, सकस बढी, रक्तपात बढी हुन खोज्छ भने त एउटा चाहिँ शासन त चाहियो नि त। धेरै भएर पो झगडा भएको हो त, यहाँ पार्टी धेरै भएर पो झगडा बढेको त बाबु। यो कलियुग हो, कलह बढ्छ यहाँ। कलह अब हेर्नु नि के के अस्ति भने होइन, रक्तपात हुन्छ, रगतको चाहिँ खोलो बग्छ। यो साल युद्धको साल भनेको थियो, युद्धै जस्तो भयो त भइरहेछ, अझ युद्ध त देख्न बाँकी छ तपाईँले। रगतको खोलो बग्छ भनिसकेपछि खै रगतको खोलो बग्यो, अब उनीहरूलाई चाहिँ रगतको खोलो नै बगेको चाहिँ हेर्नुपर्ने भन्ने भइरहेछ क्या मान्छेको नि, मैले त्यो देख्छु। त्यस कारणले गर्दाखेरि अब हेर्दै जानुहोस्, धेरै अप्ठ्यारा र ठुल्ठुला समस्याहरू आँखैले देख्नुपर्छ र देख्नुहुन्छ तपाईँहरूले। र इन्डियाले कसले के चाहन्छ म त्यसको पिछा लाग्ने मान्छे होइन, तर हाम्रा छिमेकीसँग हामीले सबैसँग संयम भएर सरल तरिकाले सबैलाई प्रेम गर्नुपर्छ भन्ने लाग्छ।